साम्पाङले चाहिँ महाकालीमा तुइन बनाउँछु भनेर सहयोग उठायो, यता खोल्सातिर चाहिँ बनाइरहेछ, जनता झुक्कायो भनेर पनि अघि मिडियाहरूमा आइरहेको रहेछ। तपाईँ यहाँकै वडा अध्यक्षको हिसाबले के भन्नुहुन्छ यो विषयमा? यो कतिको महत्त्वपूर्ण ठाउँमा बन्दैछ कि अथवा साँच्चै खेर यो कामै नलाग्ने ठाउँमा बनिराखेको हो कि के हो यो खास?
अब जुन यो कुरा भन्दैछ नि त, अब यो महाकाली नदीमा बनाउनु पर्ने, यो खोल्सामा बनाउँदैछन् भन्ने कुरा, यो खोल्सा होइन, यो भनेको हाम्रो काठादुम्ने खोला हो होइन। यहाँ पनि पहिला तुइन थियो र यो ठाउँ भनेको राज्यले नहेरेको ठाउँ हो क्या। हामीले पटक पटक गाउँपालिकामा अनि विभिन्न निकायहरूमा पनि यो झोलुङ्गे पुलको लागि माग गरेकै हो, तर चाहिँ सुनिएन। अहिले चाहिँ अब यहाँ झोलुङ्गे पुल भन्दैछ। यो के कारणले महत्त्वपूर्ण छ भने यो गत 2-3 वर्ष कस्तो थियो भने यहाँ तल्लो लाइनमा चाहिँ यो सडक कटान थियो। यहीँबाट तिङ्कर छाङ्रु जाने अनि जस्तो यो मोटर मार्ग निर्माण गर्ने यो ढुवानी सामानहरू यही बाटो हुन्थ्यो। तर त्यो बेला चाहिँ यहाँ यो पुल नहुँदाखेरि अप्ठ्यारोमा हुन्थ्यो पर्थ्यो कि यहाँ धेरै गाह्रो हुन्थ्यो, घुमेर जानुपर्ने अनि झुन्डिएर जानुपर्ने अवस्था थियो। अनि त्यस्तै यो ठाउँ भनेको चरीचरण गर्ने ठाउँ एउटा भयो। पुरा जङ्गलमा भेडा बाख्राहरू यही क्षेत्रमा जान्छन् अनि पुरा हजारौँको हिसाबले हेर्चा गुम्बा सङ्कलन गर्ने मान्छे जाने यतैबाट हो। हेर्चा गुम्बा सङ्कलन गरेर फर्किने जुन मान्छेहरू छ नि, पुल नभएर यहाँ चाहिँ मान्छेहरू तल तल माथि माथि डाँडाबाट भागेर जानुपर्ने अवस्थाहरू थियो। र त्यस्तै गरेर पारिपट्टिको जुन यो बस्तीबाट विद्यार्थीहरू पुल नहुँदाखेरि चाहिँ बिदा दिइन्थ्यो फोनैबाट कि फोनबाट जानकारी हुन्थ्यो, फोनैबाट बिदा दिन्थ्यो, नआउनुहोस् असुरक्षित छ भनेर। भनेपछि कति महत्त्वपूर्ण छ, उनीहरू अवस्था कतिको रहेछ भनेर थाहा हुन्थ्यो कि टाढैबाट खोल्छ भनेर। अनि त्यो अनाप सनाप चाहिँ लेख्दैछन् भन्दैछन् कि तिनीहरू भनेको पहिला आएर यहाँको बुझेर मात्र बोल्नुहोस् र लेख्नुहोस् भन्न चाहन्छु।